मेरो प्रेजेन्टेसन दिन गइरहेको छु। यो चाहिँ मैले हाइड्रोलिकको सहयोगले बनाएको हो। यो हाइड्रोलिकको सिद्धान्तमा आधारित छ। यो सानो नमुना मात्रै हो। यो साँच्चैको एक्सकाभेटर पनि यही तरिकाले चल्छ भन्नको लागि मैले देखाउनको लागि मात्र बनाएको हो। यो मात्र नभएर ठुलो ठुलो एक्सकाभेटरहरू पनि यही सिस्टममा चल्छ। हाइड्रोलिक सिद्धान्तमा आधारित छ, चापले नै चल्ने भनेर देखाउन गइरहेको छु। चापले चल्छ, प्रेसरले गर्दा चल्ने हो, यो देखाउन गइरहेको छु। यो हाइड्रोलिकले सहयोगले चलिरहेको छ।
सबैले ताली दिने है।
बकेटको मैले यहाँबाट यसरी अठाउँदा उताबाट प्रेसरले गर्दा बकेट चलिरहेको छ। यो पनि तलबाट मैले यहाँबाट जोडेको छु भने यो यहाँ गएर जोडिएको छ। यो पनि हाइड्रोलिककै सहायताले चलिरहेको छ, प्रेसरले गर्दा नै चलिरहेको छ। यसलाई मैले धेरै मोडिफाई गर्न बाँकी नै छ। अहिले नमुनाको लागि मात्र देखाएको छु। यो पुरै घुमेर हिँडेर सबै गर्न सक्षम हुन्छ। पछि मैले यसलाई मोडिफाई गर्नेछु। यसलाई रिमोट कन्ट्रोलबाट पनि बनाउन मिल्छ। यसलाई पछि मोडिफाई गर्दै बनाउने छु मैले। अहिलेलाई यति नै।
सुमित थापाले यो हाम्रो गाउँघरमा आउने डोजर जस्तै गरी उहाँले चलाएर देखाउनु भयो। उहाँको प्रोत्साहन स्वरूप उहाँलाई चित्रबहादुर राणा भुजेलज्यू या आजका यस कार्यक्रमका अध्यक्षबाट 1500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै पनि उहाँको हौसला बढाउन र यो शैक्षिक सामग्री खरिद गर्न भनेर हामीले जुन उत्साह बढाउनको लागि त्यो प्रदान गरिएको छ।
धन्यवाद। अध्यक्ष श्री चित्रबहादुर राणा भुजेलबाट रु 1500 यस डोजर हौसलाको निमित्त प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद सहित सबैले ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यसै विद्यालयका निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं हाम्रो ढापु स्वास्थ्य चौकीका प्रमुख आदरणीय अभिभावक दिलबहादुर नेपालीज्यूबाट पनि रु 1000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो निवर्तमान विद्यालय व्यवस्थापन शिक्षक अभिभावक सङ्घको अध्यक्ष श्री जितमान गुरुङज्यू, उहाँले पनि रु 550 दिएर हौसला बढाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो शिक्षा अभिभावक सङ्घका अध्यक्ष श्री पदमबहादुर सुनारज्यू 500 रुपियाँ प्रदान गर्नुभएको छ हौसलाको निमित्त। मध्यनजर थापालाई अझै अरू।
नमस्ते, स्याङ्जा जिल्ला भीरकोट नगरपालिका ढापुकमा पर्ने हाम्रो श्री पव्लिक एकेडेमी माध्यमिक विद्यालय यही बजार क्षेत्र हुँदै हामी भित्र प्रवेश गर्छौँ र यो हाम्रो विद्यालयमा भएको सुमित थापा भाइ कक्षा 10 मा अध्ययनरत छात्रले देखाएको प्रतिभा यहाँलाई कस्तो लाग्यो, सुझाव प्रतिक्रिया पाऊँ र यस्तै यस्तै भिडियोहरू पनि मैले आगामी दिनमा फेरि पनि राख्दै जानेछु। यो सुन्दर बजार हो, हाम्रो भिरकोट नगरपालिकाको यो बजार हो। यहाँबाट भित्र यो जुन रोड देख्नु भएको छ त्यहाँपछि सर्लक्क यो चाहिँ नदी पार हुँदै आएपछि हाम्रो ढापुक फेदी भिरकोट 8 मा भन्ने ठाउँमा हजुरले यो विद्यालय देख्न पाउनुहुनेछ। र यस्तै राम्रो भिडियो र अरू आविष्कारका भिडियो फेरि मैले मेरो अरू बच्चा बच्चीले गरेको प्रतिभालाई फेरि पनि मैले राख्दै जानेछु। हेरिदिनु भयो र यदि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई धेरैभन्दा धेरैमा सहयोग गरिदिनु पुर्याइदिनुहोस्। धन्यवाद छ है। कहिले दुःख कहिले सुख, म एउटा सामान्य शिक्षक पेसामा रहेको मान्छेले मैले भ्याएसम्म र मेरो पार्ट टाइममा, जस्तै अब विद्यालयको काम त हरदम रहिरहन्छ, फेरि पनि मैले मौकाले मिलेसम्म भ्याएसम्म बिदाका दिन र अरू फुर्सदिलो समयमा कहीँ मलाई समय मिलेको खण्डमा यहाँलाई राम्रो सुन्दरताको लागि मैले यो भिडियो बनाएर राखेको छु। हेर्नु भएको छ, धन्यवाद छ। जहाँ भए पनि यो हाम्रो आफ्नो गाउँको ठाउँको भिरकोटको यो आँधी खोला हेर्नुभयो र यो हाम्रो भिरकोटको बजार पनि हेर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद सहित मैले आभार प्रकट गर्न चाहन्छु।